गरी यो ऊर्जा जागरण आध्यात्मिक क्षेत्रमा लाग्ने विभिन्न संस्थाका प्रमुखहरू र प्रतिनिधिज्यूहरू, निश्चय नै अघि यहाँ अनिश सरले एउटा प्रसङ्ग ल्याउनुभयो। यो अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा पर्छ र राष्ट्रिय योग दिवस माघ 1 गते पर्छ, विश्व ध्यान दिवस भनेर डिसेम्बर 21 लाई मान्यता छ, संयुक्त राष्ट्र सङ्घले पनि हामीलाई मान्यता दिइसकेको छ भने यस्ता कार्यक्रमहरू सरकारी तवरबाट मनाउन के छन् त तयारी भनेर पहिले पहिले हामीले यसो विचार गर्ने गऱ्यौँ, सोध्ने गऱ्यौँ। उहाँहरूले कतिपय बेला चाहिँ के भने माथिबाट जानकारी आएको छैन, हामीसँग बजेट छैन, खै समय छैन, तयारी छैन भन्ने जस्ता कुराहरू भइसकेपछि यो योग ध्यान प्राणायाम सत्सङ्गसँग सम्बन्धित जिल्लामा क्रियाशील संस्थाहरू म नामै लिन चाहन्छु। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र खाँदबारीको यहाँ प्रमुख, त्यहाँ चाहिँ यहाँ रचना, आदरणीय रचना दिदी यहाँ उपस्थित भइसक्नु भएको छ। पतञ्जलि एउटा सेवा केन्द्र आफ्नै किसिमको एउटा संस्था, त्यसको डेगेश्वरी म्याडम पूर्व नगर उपप्रमुख पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। जीवन विज्ञानका प्रशिक्षकहरू आदरणीय सुरेश सर, सुलोचना चाहिँ यहाँ आदरणीय देवराज गिरी सर यहाँ उपस्थित भइसक्नु भएको छ। समिति भन्यौँ नाम छोटो पार्नका लागि, हुन त जिल्ला योग ध्यान प्राणायाम सत्सङ्ग ऊर्जा जागरण होइन देखि लिएर सबै भन्दा त लामो हुने भयो। त्यसैले के हो भने यसलाई छोटो रूपमा भन्दाखेरि जिल्ला योग समन्वय समिति भनेपछि यसले सबैलाई कभर गर्छ भन्ने नै हो। अब यसको पृष्ठभूमि चाहिँ अब नेपाल हामी के भन्छौँ भने नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेदेखि यी सबै खाले संस्थाहरूलाई आफ्ना आफ्ना यसका आफ्ना आफ्ना उद्देश्य छन्, आफ्ना आफ्ना केन्द्रहरू छन्। भए पनि कतिपय कुराहरूमा हाम्रो साझा तालमेल भएर साझा कार्यक्रम गरेर एउटा समृद्ध सङ्खुवासभा निर्माण अभियानमै जुट्ने हाम्रो तयारी पनि हो। यसलाई अब योग ध्यान प्राणायामलाई चाहिँ नि अब सङ्कुचित गर्नु हुँदैन, यसलाई गाउँ गाउँ, समुदाय, टोल टोल, घर घर, व्यक्ति व्यक्ति पुर्याउनुपर्छ भन्ने हाम्रो साझा निष्कर्ष भइसकेपछि कसरी लाने त, यसको मोडालिटी के हो त भनेर हामीले अब अलिकति चाहिँ दुई चार राउन्ड हाम्रा थुप्रै छलफल बैठकहरू भए। ती बैठकका निर्णयहरू पनि यहाँ मैले आज सार्वजनिक गर्न खोजेको छु। त्यसको लागि जिल्ला समन्वय प्रमुख सुमन शाक्यले संयोजन पनि गरिदिनु भयो। खाँदबारी नगर प्रमुख महेश थपलियाले वडाध्यक्षहरू सहितको नमस्कार नमस्कार सुरु गर्दैछौँ हामीले। हरेक किसिमका शारीरिक मानसिक लगायतका चाहिँ रोगको प्राकृतिक र निशुल्क उपचार भनेकै यी योग ध्यान प्राणायामबाट धेरै रोगहरू ठिक भएका अहिले हामीसँग ज्वलन्त उदाहरणहरू छन्। त्यसका अभियन्ताहरू, यसका चाहिँ नि अब विशेष प्रशिक्षकज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू अहिले राख्नु नै हुनेछ। त्यसो भइरहँदाखेरि कसरी जाने त हामीले भन्दाखेरि अब यसलाई अलिक व्यापक र विस्तृत रूपमा चाहिँ सबै अहिले यो आसन्न माघ 1 गते राष्ट्रिय योग दिवस पनि हो, यसलाई हामी एक दिनमा मात्रै सीमित नगरेर सप्ताहव्यापी चाहिँ नि एउटा चाहिँ अभियानको रूपमा सबै 11वटा खाँदबारी नगरपालिकाका 11वटा वडाहरूमा जाने चाहिँ कार्यक्रम तय भएको छ। त्यसो भएकोले हामीले पुस 24 गतेदेखि हामीले यो अभियान थालेर माघ 1 गते चाहिँ अब विशेष सबैतिरबाट केन्द्रित भएर यसलाई चाहिँ नि राष्ट्रिय योग दिवस जिल्ला समन्वय समितिको हलमा सम्पन्न गर्न गइरहेका छौँ। यसको तयारी स्वरूप र मिडिया पार्टनरको रूपमा हामी अब विभिन्न सङ्घ संस्था अथवा उसँग त हामी हातेमालो गर्छौँ नै, अब पत्रकारज्यूहरूसँग चाहिँ पहिलोचोटि अब बसिहाल्ने, भेटघाट गरिहाल्ने, उहाँहरूलाई पनि साथसाथै यो अभियानमा चाहिँ नि हातेमालो अभियान गर्दै अगाडि जाउँ भन्ने आग्रह अनुरोधका साथ यो कार्यक्रमलाई म अलिकति जानकारी पनि गराउन चाहन्छु। र पुस यो 4 दिन चाहिँ हामीले दुईटा दुईटा वडामा चाहिँ नि अब यहाँ हाम्रा प्रशिक्षकज्यूहरू बाँडिएर कार्य विभाजन गरेर दुईटा दुईटा वार्डमा छ। अनि 4 दिन दुईटा वार्ड भ्याइसकेपछि त 8वटा वार्ड गइहाल्छन्, अनि 11 3 दिन चाहिँ एक एकवटा वार्डमा गरेर हामीले सबै वार्ड भ्याउने गरेको कार्ययोजना पनि छ। त्यसो भएकोले पुस 24 गते 7 नम्बर वडा र 8 नम्बर वडामा हामीले दुई ठाउँ सञ्चालन गर्ने गरेका छौँ र त्यसमा हामीले अब प्रशिक्षकज्यूहरूलाई पनि अब कार्य विभाजन गरिवरी 7 नम्बर वडामा जाने सुलोचना शर्मा, रचना आचार्य, सुरेश घिमिरे सर त्यहाँ जानुहुन्छ भने 8 नम्बर वडामा डेगेश्वरी श्रेष्ठ, दुर्गाबहादुर विष्ट, क्षितिज बराल सर त्यहाँ जानुहुन्छ। अरू पनि हामी अब विशेष गरी त्यो भनेको चाहिँ के भने उहाँ त्यहाँ गएर त्यो दिनको कार्यक्रम सञ्चालन गर्नुहुन्छ, अरू हामी सबै सहभागी भएर त्यहाँ सामेल हुन्छौँ, अरू पनि सबै जान्छौँ। पौष 25 गते वडा नम्बर 10 र वडा नम्बर 11 दुई दिनको सेड्युल राखेका छौँ। वडा नम्बर 10 मा देवराज गिरी, डेगेश्वरी श्रेष्ठ, सुलोचना शर्मा जानुहुन्छ भने त्यहाँको कार्यक्रम विशेष सञ्चालन गर्नुहुन्छ भने 11 नम्बर वार्डमा खड्गबहादुर चापागाई, दुर्गाबहादुर विष्ट, रचना आचार्यज्यूले त्यहाँको त्यो दिनको कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
त्यस्तै गरेर पुस 26 गते पनि हाम्रा दुईटै वार्डमा छन्, वडा नम्बर 2 र वडा नम्बर 6 मा यो कार्यक्रम राखेका छौँ। वडा नम्बर 2 मा दुर्गाबहादुर विष्ट, सुलोचना शर्मा, डेगेश्वरी श्रेष्ठ जानुहुन्छ र 6 नम्बर वडामा सुरेश घिमिरे, रचना आचार्य, देवराज गिरी सरले सञ्चालन गर्नुहुन्छ। यस्तै गरी 27 गते चाहिँ हाम्रो अलि ठुलो वार्ड पनि रहेछ, तुमलिङटार 9 नम्बर वार्ड, त्यहाँ चाहिँ सबैजना जाउँ भनेर एक दिन के अरे एक ठाउँ मात्रै 27 गतेको कार्यक्रम छ। त्यसमा रचना आचार्य, देवराज गिरी, डेगेश्वरी श्रेष्ठले सञ्चालन गर्नुहुन्छ। त्यस्तै गरेर 28 गते फेरि दुईटै वार्ड, 4 नम्बर वार्ड र 5 नम्बर वार्ड भ्याउने गरेको तयारी छ। 4 नम्बर वार्डमा डेगेश्वरी श्रेष्ठ, दुर्गाबहादुर विष्ट, खड्गबहादुर चापागाईले चलाउनुहुन्छ भने 5 नम्बर वडामा रचना आचार्य, देवराज गिरी, सुरेश घिमिरे सरले त्यहाँ चाहिँ सहयोग गर्नुहुन्छ। अनि 29 गते 3 नम्बर वार्ड अलिकति माने भन्ज्याङलाई अलिक विशेष केन्द्रमा राखेर त्यसमा क्षितिज बराल, सुलोचना शर्मा, रचना आचार्यज्यूले चाहिँ गर्नुहुनेछ। यसो गरिसकेपछि हामी सबै वार्डमा पुगेका पनि हुन्छौँ, त्यहाँका राय प्रतिक्रियाहरू पनि हामी सुझाव सल्लाह सुझाव पनि सङ्कलन गर्दै जानेछौँ। अनि 1 गते माघ 1 गते चाहिँ हाम्रो मुख्य दिन, राष्ट्रिय योग दिवसको मुख्य दिन भएकोले हामीले यही जिल्ला समन्वय समितिको हलमा चाहिँ अब सबै सरकारी, गैर सरकारी, सामाजिक सबै संस्थाहरूलाई एकै ठाउँ राखेर हजुर होइन समन्वय समितिको हलमा हजुर ठुलो भएकोले त्यो भयो।
समन्वय सब नगरपालिका
त्यसका लागि हामीले सबै आन्तरिक तयारी, कार्य विभाजनदेखि लिएर सबै पुरा गरिसकेका छौँ। अब धेरै कुरा भन्नुभन्दा पनि बरु अलिकति यहाँ सम्बन्धित संस्थाका प्रमुखज्यूहरू अथवा अलिकति ध्यान के हो, योग के हो, यसले के गर्छ भन्ने विषयमा चाहिँ बरु अलिकति कुराहरू राख्नलाई हामीले खोजेका छौँ। अब विशेष गरी अध्यात्मको बारेमा के हो भन्ने नबुझिकन।
सम्मेलन विशेष गरी संखुवासभा जिल्लामा जिल्ला योग समन्वय समिति गठन भइसके पश्चात सर्वप्रथम प्रथम पटक हो जस्तो लाग्छ मलाई। आजभन्दा 2 वर्ष अगाडि ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको हलमा हामी केही व्यक्तित्वहरू उपस्थित भएर यो गठन गरेका थियौँ। यसलाई बृहत रूपमा अगाडि बढ्दै गइरहेको देख्दा खुसी हर्ष पनि लागेको छ र आगामी दिनमा अझै यो प्रगति हुँदै जाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र विशेष गरी आध्यात्मको विषय कुरा गर्ने हो भने भौतिक विज्ञान र आध्यात्म विज्ञान भनेको एउटा सिक्काको दुईटा पाटो भनिन्छ। दुईटा पाटो नभइकन सिक्काको महत्त्व हुँदैन। एउटा रथको दुईटा पाङ्ग्रा भनिन्छ, दुईटा पाङ्ग्रा नभइकन रथ चलाउन सकिन्न। त्यसै गरी जीवनलाई ब्यालेन्स रूपले अगाडि बढाउने क्रममा सन्तुलन राख्नको लागि भौतिकवादी मात्र भएर भएन, जीवनमा आध्यात्मलाई पनि डोर्याउन सकेमा जीवन सन्तुलन हुन्छ र हामीले जो जिउन चाहेको जीवन हो, जो खोजेको हामीले एउटा रस हो जीवनको, त्यो पान गर्न सक्छौँ। यो दुवै कुराको महत्त्वको साथमा अहिले हामी अगाडि बढिरहेका छौँ र यसको आवश्यकता त विश्वले पनि कसरी महसुस गरेको छ भन्ने कुराको हामीले भर्खरै प्रमाण प्राप्त गऱ्यौँ। विश्व ध्यान दिवस हैन, योग दिवस जस्ता दिवसहरू चाहिँ युएनले पनि हामीलाई मनाउनको लागि निर्देशन दिएको छ भने राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा यसलाई मान्यता पनि दिँदै आइरहेको छ। र यो चाहिँ एउटा केही व्यक्तित्वले मात्रै अर्थात् पढे लेखेको मान्छेलाई भौतिकताको दौडमा दौडिरहँदाखेरि त्यसले चाहिँ तनावग्रस्त बनाइरहँदा आध्यात्मले मलाई कति कुल बनाउँछ, कति काम बनाउँछ, कति म शान्त हुन सक्छु भन्ने एउटा महसुस गरेर केही व्यक्तित्वहरूले यसलाई चाहिँ एउटा संस्थागत रूपमा मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउने एउटा दिवसको रूपमा प्रेरित गर्नुभयो हामी मानवमा। तर अहिले मानवमा चाहिँ पर्सनल रूपमा व्यक्ति व्यक्तिमा चाहिँ जागरणको कमी छ, जो चाहिँ एउटा गाउँ गाउँमा समाजमा छिर्नुपर्छ हामी र आध्यात्मिक विकास गर्नुपर्छ भन्ने खालको चेतनालाई जागृत गर्नुपर्छ भन्ने खालको अभियान हामीले निकालेको हो। यस अभियानमा चाहिँ आत्मा जागृतिको कुरा हुन्छ। आध्यात्म भन्ने बित्तिकै जो भौतिकको बाहिरी कुराको अध्ययन होइन, आन्तरिक कुराको अध्ययनलाई आध्यात्म भन्छ, जसमा आत्माको कुरा हुन्छ, आत्मिक शक्तिको कुरा हुन्छ, आत्मिक जागृतिको कुरा हुन्छ। जो व्यक्ति आध्यात्म रूपमा जागृति ल्याउँछ, जागरण गर्छ, जाग्दछ, त्यो व्यक्ति बुद्ध बन्न सक्छ। किनकि सिद्धार्थ गौतम जो गौतम बुद्ध बन्नुभयो, बुद्ध भनेको जाग्नु हो। उहाँ निदाउनु भएको थियो, अज्ञानताको निन्द्राबाट जाग्नु भएको हो, जो रातिको निन्द्राबाट जाग्नु भएको होइन भने अब संसारमा हामी त्यो जागृति अभियानलाई अपनाऊ र हरेक व्यक्तिभित्र त्यो बुद्धत्वलाई जन्माउँ, आफूभित्र त्यो जागृतिको अभियानलाई अब शुभारम्भ गरौँ भन्ने खालको चेतनालाई अगाडि बढाउँदै यो संस्था नेपालमा विशेष गरी हाम्रो संखुवासभा जिल्लामा जिल्ला योग समन्वय समिति भनेर गठित भएको छ। पक्कै पनि यसमा सबैको सहमति छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हाम्रो चाहे हामी धार्मिक रूपमा जुनसुकै क्षेत्रमा लागि परेका हौँ र फिजिकल एक्सर्साइजको रूपमा योगा आसन गर्ने भए तापनि अन्ततोगत हामीले पुग्नुपर्ने स्थान भनेको आध्यात्मको केन्द्रबिन्दु अर्थात् शान्तिको केन्द्रबिन्दु भनेको मुक्तिको मार्ग अर्थात् परमात्मा अनुभूतिको बाट हो। त्यहाँसम्म पुग्नको लागि गरिएका यी प्रस्तुतिहरू हुन्, जसमा चाहिँ हामी भर्खर अहिले हातेमालो गर्दै यहाँहरू समक्ष एउटा प्रचार प्रसारको निम्ति आएका छौँ र यसका लागि यहाँहरूको सदैव साथ सहयोगको पनि अपेक्षा गर्न चाहन्छु र सबैको सहमतिको लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। आफ्नो भनाइलाई धन्यवाद।
दिएको होइन योगलाई, ध्यानलाई है। तपाईँ हामी डाटामा हेर्दाखेरि चाहिँ कस्तो खालको देखाउँछ भन्दाखेरि अहिले हामी के अरे शारीरिक भन्दा हामी मानसिक तहमा हामी कमजोर छौँ। मानसिक रोगको चाहिँ तपाईँको चाहिँ बढ्ता जोखिम दिन प्रतिदिन बढिरहेको छ है। तपाईँ हामीले हेर्दाखेरि अलिक अगाडिसम्म चाहिँ प्रदेश नम्बर 1 मा पहिलो कि दोस्रो जिल्ला चाहिँ हाम्रो सुसाइडल टेन्डेन्सीको हिसाबले पनि हाम्रो संखुवासभा जिल्ला पहिलो कि दोस्रो नम्बरमा आएको पनि हो है। अनि अझै तपाईँको चाहिँ अब यो विश्व स्वास्थ्य सङ्गठनले अबको केही वर्षभित्रमा चाहिँ तपाईँको चाहिँ प्रत्येक 4 जना 5 जना मान्छे मध्येमा चाहिँ एकजनामा चाहिँ यो मानसिक रोगको चाहिँ तपाईँको चाहिँ समस्या देखिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको उनीहरूले आकलन पनि गर्दै आएको छ। र अब अहिले अब यो अहिलेको 21औं शताब्दीमा पनि यतिखेर आएर चाहिँ हामीलाई चाहिँ अब योग प्राणायाम ध्यान चाहिँ किन महत्त्वपूर्ण भयो भन्दाखेरि योभन्दा अलिकति अगाडिको अवस्था हेर्नुहुन्थ्यो भने जस्तो हामी तपाईँको फिजिकल एकदमै फिजिकल एक्सर्साइज पनि एकदमै धेरै गर्ने, सँगसँगै फिजिकली हिँड्दाखेरि तपाईँको श्वास प्रश्वासको पनि त्यहाँनिर जोडिहाल्थ्यो है। अनि मान्छे चाहिँ अब अहिले जति यो हामी चाहिँ जति मोडर्नाइज हुँदै गयौँ हाम्रो तपाईँको चाहिँ यो के हो भन्दाखेरि हाम्रो तपाईँको एकदम के अरे यो चाहिँ सुख आरामदायीको कारणले गर्दा जस्तो अब हामी पहिला चाहिँ यहाँबाट हिलेसम्म हिँड्नु पर्थ्यो भने हाम्रो बुवा हजुरबाहरू हिलेसम्म हिँड्नु पर्ने, हामी यहाँदेखि तपाईँ हिलेसम्म हिँड्नु परेको पनि छैन है। त्यो भएको कारणले गर्दाखेरि अब यो खानपानको जुन चाहिँ तपाईँको जङ्क फुडदेखि जङ्क फुड आयो, यस्ता जुन हामी प्रकृतिभन्दा अलिकति टाढा जान थालिसके पछाडि अनेकौँ यस्ता समस्याहरू आइरहेको अवस्थामा अब अहिले अनि हामीले चाहिँ ठ्याक्कै यहीँनिर चाहिँ गर्दाखेरि जस्तो हामीले सदा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ, विभिन्न सङ्घ संस्थाले त हामीले गरी आएको पनि हो। र योभन्दा अगाडिको हुँदाखेरि पनि के हो भन्दाखेरि अहिले पनि हेर्दा हामीले चाहिँ अब योग समन्वय समिति भनेको छ, र पनि अहिले यसो छ्यासछ्यासै हेर्दाखेरि हामी खाँदबारीमा मात्रै हामीले यो गरेको छौँ। यसो गर्दाखेरि हामीले चाहिँ होल जिल्लाभरि कभर गर्नुपर्ने हो, तर पनि हामीले चाहिँ सुरुको चरण गर्दाखेरि हामीसँग त्यत्रो उयो नभएको कारणले गर्दाखेरि हामी आज तपाईँहरूमा आएर किन भन्दाखेरि यो मात्र होइन कि अब हामीले चाहिँ महत्त्व बुझाउन सकिएन कि है। अब तपाईँको चाहिँ के छ, डिप्रेसनमा पर्दाखेरि पनि अझै तपाईँको चाहिँ निन्द्रा लाग्ने औषधि नै खुवाएर मान्छेलाई सुताउने हो कि होइन, किन भन्दाखेरि यहाँ तपाईँको त स्ट्रेस बढ्दै गएछ, हरेक कुराहरू आउँछन्। अघि भीम सरले पनि भनिसक्नुभयो, जब कि मान्छे तपाईँको अब खुसी हुन थाले पछाडि अब एक खालको तपाईँको चाहिँ खुसी बनाउने हर्मोन हुन्छन्, त्यो खुसी बनाउने हर्मोनको तुलनात्मक रूपमा चाहिँ खुसी मान्छे चाहिँ तपाईँको चाहिँ अर्को मान्छेभन्दा तुलनात्मक रूपमा उसको तपाईँको चाहिँ दुईटै कुराले बढ्ता स्वास्थ्य पनि हुन्छ है। अनि अब मेन विशेष कुरो चाहिँ अब यो ध्यानै, अब ध्यानलाई नै अहिले हामीले मलाई ध्यानकै बारेमा भन्नु छ। ध्यान चाहिँ किन भन्दाखेरि जस्तो हाम्रो एउटा नर्मल मान्छेको दिनमा चाहिँ सोचाइ भनेको चाहिँ विचार भनेको 60,000 विचारहरू आउँछन् अरे कि। तपाईँ हामीले चाहिँ यो विचार चलाउनु चाहिँ सुत्दाखेरि पनि हामी सपनाको माध्यमद्वारा नै हाम्रो विचारहरू चाहिँ चलिरहेको हुन्छ। जस्तो अब मान्छेको चाहिँ विचार अनियन्त्रित हुँदै गयो भने है, अब अनियन्त्रित विचार हुँदै त्यसमा पनि नकारात्मक विचार अझै बढ्दै गयो भने मान्छेलाई तपाईँको चाहिँ एक खालको नकारात्मक हर्मोन भित्रै हामी भित्रै हुन्छ, जुन कोर्टिसोल, एड्रिनालिन जस्ता हर्मोन, त्यो हर्मोन जति नकारात्मक हुँदै गयो त्यति धेरै बढ्दै जाने। अब हामीले तपाईँको यो प्राणायाम गर्दाखेरि हेर्नु है त, हाम्रो लङ्सको क्यापासिटी कस्तो हुँदो रहेछ भन्दाखेरि एक मिनटमा 6 लिटर अक्सिजन चाहिँ इन्टेक गर्ने हाम्रो क्यापासिटी लङको हुन्छ। तर त्यो लङको क्यापासिटी हामीले नर्मल्ली श्वास फेर्दाखेरि 2 देखि 3 लिटरभन्दा धेरै त्यसको काम हुँदैन। अनि त्यसमा पनि लङ्सको 3वटा पार्ट हेर्दाखेरि तपाईँको अप्पर, लोवर र मिडल हेर्दाखेरि अप्पर पार्ट चाहिँ हाम्रो लगभग लगभग 1.5 जोन भइसकेको हुन्छ क्या, त्यो काम गर्दैन त्यसले, किन भन्दा त्यसलाई हामीले चलाएकै छैन, हामीले तपाईँको श्वास प्रश्वास मात्रै लिएको छौँ नि त, हामीलाई चाहिएको बेला मात्रै। अनि त्यो गर्दाखेरि हामीले प्राणायाम, अब विशेष गरी प्राणायामले चाहिँ के गर्दो रहेछ भन्दाखेरि लङ्सको क्यापासिटी बढाउँछ। जुन लङ्सको क्यापासिटी बढिसके पछाडि मान्छेको तपाईँको इम्युन सिस्टम बुस्ट भएर जान्छ है। इम्युन सिस्टम बुस्ट भइसकेपछि मान्छेमा तपाईँको रोग प्रतिरोधक लड्ने क्षमता पनि बढ्दै जान्छ है। अनि त्यो सँगसँगै हामीले चाहिँ तपाईँको चाहिँ सकारात्मक विचार वृद्धि गर्दै गइयो भने तपाईँ हामी चाहिँ पोजिटिभ हुँदै गयो भने जो मान्छेलाई चाहिँ अब चाहिँ जसलाई चाहिँ मरौँ मरौँ लाग्ने हुन्छ नि, किन भन्दा कतिपय मान्छेलाई कतिखेर कहाँनिर चाहिँ मान्छे किन भन्दा त्यो भित्रै उसको एक प्रकारको त्यस्तै खालको केमिकलले अराइरहेको हुन्छ क्या। जस्तो हामी यसो उदाहरणको लागि खैनी खाने मान्छेलाई ठ्याक्कै खैनी बन्द गरिदिउँ भने त्यो कस्तो आदत भइसकेको हुन्छ, तपाईँको चाहिँ कोष कोषले मागिसकेको हुन्छ क्या। त्यो उयो गर्दाखेरि तपाईँको प्रत्येक सेल सेल चाहिँ त्यो त्यस्तो भइसकिसके पछाडि हामीले अब सकारात्मक सोच डालियो, त्यहाँ पछाडि तपाईँको चाहिँ ध्यान प्राणायाम सत्सङ्ग हुँदै गयो भने अब पहिलो हेर्नु त पहिलो प्राथमिक ध्यानले अब परमात्मालाई जोड्नको परै कुरै छोड्दैन। हामीले अहिले स्वास्थ्यको लेभलमा कुरा गरौँ, त्यसो किन भन्दाखेरि ध्यानको अन्तिम लक्ष्य भनेको मान्छेलाई स्वास्थ्य बनाउनु होइन क्या। त्यो अन्तिम केन्द्र भनेको आत्मादेखि परमात्मालाई, त्यसलाई नलग्यो भने कम्तीमा पहिला मान्छे स्वास्थ्य बनाऊ होइन। किन भन्दाखेरि तपाईँ हामीले देखि नै रहेको छौँ, तपाईँहरूले लेखि नै पनि रहनु भएको छ, मान्छेले फलानु यहाँनिर आत्महत्या गरो अरे, त्यो आत्महत्या कम होस् होइन, त्यो आत्महत्याको यो भयो। किन भन्दाखेरि तपाईँको अब यहाँ हेर्नु त यो नकारात्मक भइसकेपछि मान्छे नकारात्मक भइसकेपछि अर्को म सकारात्मक छु भने त मैले तपाईँलाई बिगार्न सक्दिनँ नि। जब म भित्र नकारात्मक छ भने त मैले त जसले जोसँग जे छ त्यसले त्यही दिने हो। अनि हाम्रो यही वडामा चाहिँ अब सन्देश पनि जाओस् होइन, सन्देश गएर किन अब चाहिँ योग ध्यानै किन चाहिँ गर्नुपर्ने छ, अहिले त खेल्दा पनि किन के कुद्दाखेरि हुने थियो भने किन त तपाईँको चाहिँ खेल्दा मात्रै उसले त नपुग्ने रहेछ नि, त्यसले तपाईँको चाहिँ शारीरिक लेभलसम्मलाई त पुग्ने रहेछ, तर तपाईँको शारीरिक लेभलभन्दा भित्र जानको लागि चाहिँ हामीले चाहिँ अब यसरी किन भन्दाखेरि हामीले यो चाहिँ सुरुको यो चाहिँ सुरुको कार्य हो यो होइन। अनि यसलाई चाहिँ अब सबैले उत्तिकै महत्त्व बुझिदिनु पऱ्यो क्या, जो जति हुनुहुन्छ जतिजना मान्छे हुनुहुन्छ। किन भन्दाखेरि यहाँ पतञ्जलीको मात्र काम मात्र भएन, ब्रह्मकुमारीको मात्र काम मात्रै भएन क्या, यो चाहिँ हामी सधैँले त गरिरहेको छौँ। एक तरिकाले चाहिँ व्यापकै किन व्यापक भयो भने किन भन्दाखेरि अब मान्छेलाई कस्तो चाहिँ यो छ भन्दाखेरि हल्ला खल्ला नभए काहीँ केही हुँदैन क्या। अब ध्यान दिवस, अन्तर्राष्ट्रिय ध्यान दिवस मनाउन थाल्यो, अब मात्रै हामीलाई अलिअलि चाख चाहिँ लाग्न थाल्यो कि अहिले ध्यान गर्नुपर्ने रहेछ होइन। अनि जस्तो अब योग गर्दाखेरि आसन पनि यसले चाहिँ धेरै चिज चाहिँ अब यसमा चाहिँ सबैभन्दा हामीले चाहिँ एकदम के अरे यो अहिले योगलाई चाहिँ घर घरमा व्यापकता बनाइदिनु भनेको अहिले चाहिँ हामीले स्वामी रामदेवलाई उहाँलाई एकदमै म चाहिँ जहिले पनि किन भन्दाखेरि घर घरमा तपाईँको जन जनमा पुगाउने काम चाहिँ उहाँ मार्फतबाट भएको छ है।
पतञ्जलि योग समितिबाट स्वामी महाराजले, स्वामीजीले चाहिँ के अरे रामदेवले हामीलाई के निर्देशन गर्छ भने एउटा स्वास्थ्य, आफू स्वास्थ्य हुनु पर्यो, त्यस पछाडि शिक्षामा स्वास्थ्य ल्याउनुपर्छ र आर्थिकमा ल्याउनुपर्छ र कृषिमा ल्याउनुपर्छ।
कस्तो हो प्रवीणलाई त्यो राजीनामा दिइसकेको पछि उपास दिएको पछि हेरफेर गर्नु हप्ता बिदाइमा बेलामा ट्याक्कै उसलाई चाहिँ आउट गरेर
किनकि अहिले जति पनि हाम्रो खानपिन छ, कृषिमा उब्जाउ पर्छ, त्यहाँ केमिकल नहालिकन त्यहाँ कुनै चिजै बन्दैन, हाम्रो उत्पादनै हुँदैन।
उसलाई चाहिँ निकालेर यसरी उनीहरूले निकालेको भएर गणेश हेरेर रहेछ घर।
त्यो भएकोले त्यो कृषिलाई परिवर्तन गर्नुपर्छ। त्यसैले शिक्षामा प्रत्येक बच्चाहरूलाई जाउँ, बच्चाहरूको एक एक घर घरको बच्चाहरूमा गएर 5 वर्षदेखि माथिको बच्चाहरूलाई हामीले शिक्षा अगाडि योगमा निकाल्नुपर्छ, योग प्राणायाम ध्यानमा निकाल्नुपर्छ।
मलाई राम्रो भनेर म छोड्छु छोडिदिनु त्यसलाई नगर्नु सानो त्यो अनिल भन्ने।
किनकि त्यो बच्चालाई त्यो रोग त्यहाँबाट रोगले नटिपोस्, त्यो रोगले त्यहाँ त्यो बच्चाले त्यो आफू उमेर हुन्जेल पनि त्यो सानो बच्चादेखि सुरु गर्यो भने त्यो बच्चालाई रोगै नलागोस्। अहिले 5 वर्षको बच्चालाई क्यान्सर भइरहेको छ, त्यो क्यान्सर किन भयो त? अहिले त्यो हाम्रो खानपानको कारणले हो नि त। त्यस कारणले त्यो बच्चादेखिको हामीले घर घर घरमा गएर प्रत्येक घर गइलो कार्यक्रम गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने छ। स्वास्थ्य, आफू स्वास्थ्य नभएन भने अरूलाई स्वास्थ्य कसरी बनाउन सक्छ? आफू स्वास्थ्य हुने पहिले आफू परिवर्तन हुने, आफ्नो चाहिँ सोच आफ्नो परिवर्तन गर्नु पर्यो, सबै सकारात्मक सोचले काम गर्नु पर्यो। सकारात्मक सोचै छैन भने हामी आफू परिवर्तन भएन भने हामी अरूलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले पहिले सुरुमा त हामी आफू परिवर्तन हुनुपर्छ। जस्तो खानपिनमा आफूले ध्यान दिने, आफ्नो खानपिनमा ध्यान दिने। अहिले सबै खानेकुरा हाम्रो केमिकलहरू छन्, सब केमिकलै केमिकलले भरिएको खानेकुरा खान्छौँ। अहिले हामीले खाइरहेका छौँ चिनी पनि घरमा हाम्रो भान्साघरै परिवर्तन गर्नुपर्नेछ। भान्सा चिनी पनि हाम्रो खराब छ, मैदाको चिजहरू खाइरहेछौँ, केमिकल हालेको चिजहरू खाइरहेछौँ, जङ्क फुडहरू खाइरहेछौँ। त्यसैले हामीले अहिले सबैभन्दा खानपिनमा ध्यान दिने र योग प्राणायाम ध्यानमा जाने हो भने हामी आफू खुसी पनि हुन सक्छौँ, अरूलाई पनि खुसी बनाउन सक्छौँ भन्ने एउटा प्रमाणित पनि भइसकेको छ। जस्तै अब औषधिको कुरा गर्ने हो भने जराबुट्टाहरू हामीसँग धेरै छन्। अहिले मैले 4.5 वर्ष लगभग 5 वर्ष हुन आँट्यो, मैले एक गोली औषधि खाँदिनँ। उहाँले भीम सरले भन्नुभएको त्यही कुरा गर्नुभएको होला, किनकि म 15-16 गोली औषधि दिनको खान्थेँ भने डाक्टरको औषधि 15-16 गोली खाएर बस्थे चाहिँ साथीहरू मसँग हिँड्ने साथीहरूले तपाईँ के खानुहुन्छ, मकै खाएको जस्तो गरेर मकै बटुस खाएर खानुहुन्छ भनेर भन्नुहुन्थ्यो। होइन, म त जिन्दगी नै यही छ भन्थेँ मैले। तर अहिले मैले बुझ्दै जान्दै जाँदाखेरि मैले त्यो पटक्कै छोडेर अब 5 वर्ष लगभग पुग्न आँट्यो, मैले सबै औषधि डाक्टरको औषधि खान छोडेको छु। मलाई होइन सन्चो हुँदैन, हुन्छ मान्छेलाई के हुन्छ त, मान्छेभित्र रुगा मर्किने लाग्छ, झाडा पखाला लाग्छ, ज्वरो आउँछ, हरेक बिरामी लाग्छ। तर थोरै थोरै मात्रामा चाहिँ हामीले आफूले खाने कुरालाई ख्याल गरेर गयौँ भने हामीले सजिलैसँग गर्न सक्छौँ। हामी अहिले हाम्रो चाहिँ घरमा अहिले घर घरमा के छ भने अलिकति बिरामी भयो भने त्यो बच्चाले के चाहिँ खान्छ, बिरामी छ आज यो मिठो खाने, यो मिठो यो खान्छ कि यो पो खान्छ भनेर हामी कोचार्ने बानी गर्छौँ। त्यो बानीलाई हामीले छोड्नपर्छ। जस्तो हामीले सादा बच्चालाई बिरामी होस्, आफूलाई बिरामी होस्, आफू पनि रुगामर्की ज्वरो आयो भने सादा पानी खाने, मनतातो पानी खाने, अथवा केही त्यस्तो चाहिँ हाम्रो जडीबुटीहरू छन्, त्यो जडीबुटीको पानी उमालेर खाइदिने, मनतातो पानी खाएर आराम गरिदिने, औषधि खानै पर्दैन, त्यत्तिकै त्यो निको हुन्छ। झाडा पखाला लाग्यो भने हामी मनतातो पानी खाने, केही जराबुटाको जो घोर पानीहरू जराबुटाहरू हामीसँग धेरै छ, त्यो यसो पानी खाएर चाहिँ हामी आराम गर्ने बानी गऱ्यौँ भने पनि हामीलाई त्यो बिरामीबाट औषधि खाने अवस्था पर्दैन। त्यो चाहिँ मैले आफैले अनुभव गरेका कुराहरू। यस्ता जडीबुटी छन्, हामीलाई प्रत्यक्ष 5 मिनटमा खाएको 5 मिनटमा निको हुने जडीबुटीहरू छन् हामीसँग, तर हामीले के त हामीले जानेकै छैनौँ, बुझेकै छैनौँ। त्यस कारणले हामीले खानपिनलाई ध्यान दिएर योग प्राणायाम ध्यान, यो चाहिँ हामी प्रकृतिसँग सम्बन्ध छ, प्रत्यक्ष सम्बन्ध छ। हामी प्रकृतिसँग सम्बन्धले 5 तत्त्वले बनेको हाम्रो शरीर, हाम्रो शरीर नभइकन त प्रकृतिसँग सम्बन्ध छ, प्रकृति नभइकन हामी हुँदैनौँ, हामी नभइकन प्रकृति हुँदैन, त्यो दुईजनाको सम्बन्ध छ। अब योगको कुरा गर्ने भने योग भनेको जोड्ने हो, एक अर्कालाई जोड्ने नै हो। आत्मा परमात्माको जोड्ने भने पनि एकले अर्कालाई जोड्ने भने प्रकृतिसँग हाम्रो सम्बन्ध, हामी शरीर जोड्ने भने पनि एउटा योग भनेको जोड्ने हो। त्यसरी नै बुझेर हामीले चाहिँ अब अहिलेको प्लान भनेको हाम्रो चाहिँ यो अभियान भनेको चाहिँ जरा आयुर्वेदबाट जानु पर्यो। आयुर्वेदमा हाम्रा बारीका काला कालामा जराबुटाहरू छन्, त्यसलाई चिनाउन सक्नु पर्यो, त्यतापट्टिको ज्ञान हासिल गर्नु पर्यो र हामीले योग प्राणायाम ध्यानबाट चाहिँ हामी मुक्त पाउन सक्छौँ।